पुरुषोत्तम मास महात्म्य मेला महोत्सवमा भइरहेको यस भजन प्रतियोगिता श्री बृहत बदरीनारायण धाम र हाम्रो यस राष्ट्रिय लोक चुड्का भजन संरक्षण प्रतिष्ठानको संयुक्त आयोजनामा भइरहेको यस प्रतियोगितामा भाग लिन पाउँदा हामी जानी नजानी जे जस्तो गाउनेछौँ, यसमा भाग लिन पाउनु नै हामीले ठुलो कुरा मानेका छौँ। हामी पञ्चेश्वर भजन समूह यसको लागि उपस्थित भएका छौँ। अब हामी धेरै नबोलिकन हाम्रो यस भजन प्रस्तुत गर्न चाहन्छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, शान्तिधाम नेपालको, श्रीमद् भागवत महापुराणको, बदरीनारायण भगवानको, रामेश्वरम धामको। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहुन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण राम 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 जय गुरु गणेश। शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। नारायण तुङ्गभद्र नगरको ब्राह्मण आत्मदेव एउटा सन्तान नहुनाले मन रोइरहेछ। साथी सङ्गी छरछिमेकी सबले कुरा काट्ने, मर्ने विचार आयो मनमा छैन आधार बाँच्ने। नारायण राम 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 गर्छु बयान।
सन्तोष हुने होइन झन्झटैका साथी। नारायण राम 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 म त सक्दिन। माया प्रीति लाउन छोरा छोरी पाउन म त सक्दिन। नारायण दिक्क मानी आत्मदेवले हातमा लिए लट्ठी, गहभरि आँसु पार्दै लागे जङ्गलपट्टि। शुक्ल पक्ष पूर्णिमामा गुरुबार छ नि, उत्तर लागे आत्मदेव मर्न जान्छु भनी। नारायण राम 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 मर्न भनेर। कठै बारा के लाग्छ मरेन भनेर। नारायण घना जङ्गल तलाउ छेउ बसी रुख मुनि, रुन लागे आत्मदेव मनमा कुरा गुनी। सोही बाटो हुँदै एक सन्त आउनु भयो, किन रोयो हे ब्राह्मण सोध्न लाउनु भयो। नारायण हे ब्राह्मण राम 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 के पिर पर्न गो। सबै कुरा भन नढाकिकन के पिर पर्न गो। नारायण वचन सुनि आत्मदेवले जोडे दुवै हात, आफ्ना हाल बयान गरे सन्यासीका साथ। भन्न लागे जसरी नि मलाई सन्तान चाहियो, सन्तान बिना घर शून्य भो साह्रै दुःख पाइयो। नारायण राम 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 रुन्छ मेरो मन। घरि घरि यसै गरी रुन्छ मेरो मन। नारायण आत्मदेवका कुरा सुनि लागे सन्त भन्न, रर्न गर सहज छैन पिता पनि बन्न। सन्तान सुख छैन तिमलाई दुःख नल्याउ मनमा, यसो हेर्दा सन्तान हुन्न तिम्रा सातै जन्म। नारायण राम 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 जाऊ फर्केर। लहर लहर आफ्नै घर जाऊ फर्केर।
हजुरको हातमा मेरो जीवन मृत्यु सब, केही नि खान्न घरै जान्न यही मरिदिन्छु अब। नारायण राम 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 म त बाँच्दिन। परेको छ पीडा मन छैन थिर, म त बाँच्दिन। नारायण ढिप्पी गरे आत्मदेवले शरण परिकन, सन्यासीले आत्मदेवको बुझाउनलाई मन। झोलाबाट झिकिदिए एउटा फलको दानो, भन्नु तिमीले पत्नीलाई नुहाई धुवाई खानु। नारायण राम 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 फरक पर्दैन। नबस भोको पुग्छ मनको धोको, फरक पर्दैन। नारायण कति सहर डुले, कति गल्ली डुले, कति के के गरे, कति कुवा बनाए, धारा बनाए, दान जप तप सब थोक गरे मैले सन्तान प्राप्तिको लागि, मेरो सन्तान भएन। आज मेरो सन्तान हुन्छ यो फलले भन्दै साह्रै खुसी हुँदै आत्मदेव ब्राह्मण आफ्नो पत्नी धुन्धुलीलाई सम्झेर बोलाउँदै धुन्धुली भन्दै बोलाउँदै घर पुग्नु भएर भन्नुहुन्छ, सन्तान हुने फल दिए सन्यासीले हेरी, असल पुत्र जन्मिन्छ रे खाऊ है मेरी प्यारी। धुन्धुलीले लिन हातमा हवस् बुढा भनी, फल हातमा लिएर खाम कि नखाम भनी। नारायण राम राम।